Hello friend, welcome to my YouTube channel Online Agriculture Preparation for PSC। म श्रीपद बढई आज फेरि सोइल साइन्ससँग सम्बन्धित क्वेसन लिएर उपस्थित भएको छु र ती क्वेसनहरू अति नै महत्त्वपूर्ण रहेका छन्। कृपया भिडियो पुरा हेर्नुहोला, मन परे लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोला। अब हामी लाग्छौँ क्वेसनतिर। पहिलो क्वेसन रहेको छ, कार्बनको सम्बन्ध तलका मध्ये केसँग हुन्छ? अप्सन ए रहेछ क्याल्सियम, अप्सन बी रहेछ नाइट्रोजन, अप्सन सी रहेछ फास्फोरस र अप्सन डी रहेछ पोटासियम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ नाइट्रोजन। त्यस्तै अर्को क्वेसन रहेको छ, माटोमा रहेको ब्याक्टेरिया कुन गुणमा पर्दछ? अप्सन ए रहेछ फिजिकल, अप्सन बी रहेछ केमिकल, अप्सन सी बायोलोजिकल र option D none of this. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ बायोलोजिकल। त्यस्तै imbalance use of urea make the soil. Option A रहेछ alkaline, option B acidic, option C neutral र option D none of the above. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ एसिडिक। त्यस्तै अर्को क्वेसन रहेको छ, what do you suggest to reduce soil pH? Option A रहेछ urea, option B ammonium sulphate, option B muriate of potash र अप्सन डी जिप्सम। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ जिप्सम। त्यस्तै अर्को क्वेसन रहेको छ, पीएच मिटरले नापिन्छ। अप्सन ए रहेछ माटोको रङ, अप्सन बी माटोको बनावट, अप्सन डी माटोको संरचना, त्यसको र माटो अप्सन बी रहेछ माटोको तापक्रम। त्यस्तै यसको सही आन्सर चाहिँ रहेको छ। अर्को क्वेसन रहेको छ, पीएच मिटरले नापिन्छ। अप्सन ए रहेछ माटोको रङ, अप्सन बी माटोको तापक्रम, अप्सन सी माटोको बनावट र अप्सन डी माटोको संरचना। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ माटोको बनावट। त्यो कस्तो छ, एसिडिक छ कि अल्कलाइन छ भनेर माटोको बनावट नापिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, दोमट माटो भन्नाले के जनाउँछ? अप्सन ए रहेछ माटोको रङ, अप्सन बी माटोको चिस्यान, अप्सन सी माटोको बनावट र अप्सन डी माटोको संरचना। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ माटोको बनावट। त्यस्तै अर्को क्वेसन रहेको छ, माटोमा अम्लीयपन बढी भएमा कुन सुधारकको प्रयोग गर्नुपर्छ? अप्सन ए रहेछ जिप्सम, अप्सन बी रहेछ क्याल्सियम कार्बोनेट र अप्सन सी रहेछ गन्धक र अप्सन डी रहेछ अल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ क्याल्सियम कार्बोनेट चुनको प्रयोग गर्नुपर्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, which soil is preferred by paddy farming? Option A रहेछ sandy loam, option B loam, option C clay loam र option D none of the above. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ क्ले लोम। त्यस्तै अर्को क्वेसन रहेको छ, नेपालको तराई भागको माटो कस्तो हुन्छ? अप्सन ए रहेछ एलुभियल, अप्सन बी कोलुभियल र option C both A and B र अप्सन डी माथिको दुवै होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ एलुभियल, तराईमा चाहिँ एलुभियल माटो पाइन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, which fertilizer do you suggest for sulphur deficient soil? Option A रहेछ urea, option B ammonium sulphate, option C muriate of potash र अप्सन डी रहेछ अमोनियम नाइट्रेट। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अमोनियम सल्फेट। त्यस्तै अर्को क्वेसन रहेको छ, सोइल टेस्टिङको लागि कति सोइल स्याम्पल लिएर जानुपर्छ? अप्सन ए रहेछ 1 केजी, अप्सन बी 0.5 केजी र अप्सन सी रहेछ 500 ग्राम, अप्सन डी रहेछ बोथ बी एन्ड सी। यसको सही आन्सर चाहिँ रहेको छ बोथ बी एन्ड सी। त्यस्तै अर्को क्वेसन रहेको छ, आदर्श माटोमा कति प्रतिशत प्राङ्गारिक पदार्थ अनि कि कार्बन अर्ग्यानिक कार्बन रहेको हुन्छ? अप्सन ए रहेछ 0.75, अप्सन बी 1.5, अप्सन सी 3 र अप्सन डी रहेछ 5। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 5। त्यस्तै अर्को क्वेसन रहेको छ, what are the major component of soil? Option A रहेछ एयर, मिनरल, वाटर, अर्ग्यानिक र अप्सन बी रहेछ एयर र वाटर, अप्सन सी रहेछ organic matter and mineral, option D रहेछ organic matter and mineral air र अप्सन यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ air, mineral, water and organic पदार्थ। त्यस्तै अर्को क्वेसन रहेको छ, the role of nitrogen in plant is? Option A रहेछ to supply water for growth र option B to transport plant nutrient, option C to control growth and supply र अप्सन डी रहेछ to synthesize protein in plant. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ to synthesize protein in plant. त्यस्तै अर्को क्वेसन रहेको छ, which crop higher content of iron? यसको सही एन्सर चाहिँ रहेको छ, यसको अप्सन दिएको छ बार्ली, राइस, फिङ्गर मिलेट र अप्सन डी विट। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ फिङ्गर मिलेट। त्यस्तै अर्को क्वेसन रहेको छ, माटोको जाँचको लागि कति गहिराईसम्मको माटोको नमुना लिनुपर्छ? अप्सन ए रहेछ 1 feet, option B 9 inch, option C 1 metre, option D 3 metre. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 9 इन्च यानि कि 15 सेन्टिमिटर लिने गरिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, माइक्रोन्युट्रिएन्ट are? Option रहेछ iron, zinc, copper, manganese, boron, molybdenum, option B iron, zinc, boron र अर्को अप्सन सी रहेछ मोलिब्डिनम, बोरोन, आइरन र अप्सन डी रहेछ कपर, आइरन, बोरोन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ iron, zinc, copper, manganese, boron and molybdenum. त्यस्तै अर्को क्वेसन रहेको छ, which green manure crop you recommended for upland condition? Option A रहेछ Sesamia cannabina, option B Azolla, option C sunhemp र option D none of the above. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सनहेम्प अपल्यान्ड कन्डिसनको लागि गर्न सकिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन प्रकारको माटोको बनावट नाइट्रोजन तत्त्व बढी चुहिएर जाने गर्दछ? अप्सन छ मध्यम, अप्सन बी खुकुलो, अप्सन सी कडा र अप्सन डी माथिको कुनै होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ खुकुलो। त्यस्तै अर्को क्वेसन रहेको छ, which is not a greenhouse gas? Option A रहेछ chlorofluorocarbon, option B methane, option D carbon monoxide, option D hydrogen. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ क्लोरोफ्लोरोकार्बन। त्यस्तै अर्को क्वेसन रहेको छ, जिङ्कको कमी भएमा कुन मल प्रयोग गर्ने? अप्सन ए रहेछ triple super phosphate, option B DAP ammonium phosphate, option C zinc sulphate र अप्सन डी कम्प्लिट। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ जिङ्क सल्फेट। त्यस्तै अर्को क्वेसन रहेको छ, नाइट्रोजनको स्रोत भन्नाले के बुझिन्छ? अप्सन ए रहेछ urea DAP, option B urea muriate of potash, option C both and B, option D single super phosphate. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ युरिया एन्ड डिएपी। त्यस्तै अर्को क्वेसन रहेको छ, कुन खाद्य तत्त्वले बालीमा रोग अवरोधक क्षमता बढाउँछ? अप्सन ए रहेछ nitrogen, option B potash, option C boron र अप्सन डी फास्फोरस। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ पोटास। त्यस्तै अर्को क्वेसन रहेको छ, माटोको नमुना लिन तलका मध्ये कुन सामग्री बढी उपयुक्त हुन्छ र आवश्यक पर्दछ? अप्सन रहेछ बेल्चा, option B soil agar, option C कोदालो र अप्सन डी खुर्पी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ सोइल अगर। त्यस्तै अर्को क्वेसन रहेको छ, लिटमस पेपर क्षारमा डुबाउँदा कस्तो रङमा परिवर्तन हुन्छ? अप्सन ए रहेछ रातो, अप्सन बी कालो, अप्सन सी निलो र अप्सन डी पहेँलो। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ निलो। त्यस्तै अर्को क्वेसन रहेको छ, जिङ्कको कमी भएमा कुन रोग लाग्छ? अप्सन ए रहेछ blast, option B red rot, option C Khaira, option D पाल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ खैरा। त्यस्तै अर्को क्वेसन रहेको छ, प्रयोगशालामा माटोको जाँच गर्दा कुन चाहिँ खाद तत्त्वको विश्लेषण गर्दा पोटासियम डाइक्रोमेटको प्रयोग गरिन्छ? अप्सन ए रहेछ प्राङ्गारिक पदार्थ, option B nitrogen, option C phosphorus र अप्सन डी पोटास। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ प्राङ्गारिक पदार्थ। त्यस्तै अर्को क्वेसन रहेको छ, माटो क्षारीय भएमा के प्रयोग गरिन्छ? अप्सन ए छ जिप्सम, अप्सन बी कृषि चुन, अप्सन सी पोटास र अप्सन डी युरिया। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जिप्सम। त्यस्तै अर्को क्वेसन रहेको छ, इएम को पुरा अर्थ के हो? अप्सन ए रहेछ elective micronutrient, option B elective micro organism, option C effective microlum र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ इफेक्टिभ माइक्रो अर्ग्यानिजम। त्यस्तै अर्को क्वेसन रहेको छ, इसी को पुरा रूप के हो? अप्सन ए रहेछ electrical conductivity, option B electron conductivity र अप्सन सी इफेक्टिभ कन्ट्रोल र अप्सन डी इफेक्टिभ कन्डक्टिभिटी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी। त्यस्तै अर्को क्वेसन रहेको छ, full form of soil. Option A रहेछ suitable organism into level, option B sustainable organism integrated level, option C sustainable organism integrated level holds र option D sustainable organism integrated level. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ sustainable organic integrated level holds. त्यस्तै अर्को क्वेसन रहेको छ, phosphorus in DAP is. Option A छ 25%, अप्सन बी 60 र अप्सन सी 18 र अप्सन डी 46। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 46। डिएपीमा चाहिँ 46% फस्फोरस पाइन्छ र 18% नाइट्रोजन। त्यस्तै अर्को क्वेसन रहेको छ, biological control of wind erosion is. Option A छ strip cropping, option B contour bunding, option C graded bunding र option D right and furrow system. यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ स्ट्रिप क्रपिङ। त्यस्तै अर्को क्वेसन रहेको छ, which of the following best represent the pH range of sodic soil? Option A छ 8 देखि 10, option B less than 8.5, option C greater than 8.5 र अप्सन डी 6 to 8। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ ग्रेटर देन 8.5, 8 8.5 देखि बढी। त्यस्तै अर्को क्वेसन रहेको छ, which one of the following physical process is responsible for soil heat losses? Option A रहेछ infiltration, option B transpiration, option C evaporation र अप्सन डी condensation। यसको सही आन्सर चाहिँ रहेको छ चाहिँ अप्सन सी चाहिँ इभापोरेसन। त्यस्तै अर्को क्वेसन रहेको छ, बोरोन अपटेकको मात्रा अधिक हुन सक्छ। अप्सन ए रहेछ अर्ग्यानिक सोइलमा, अप्सन बी एसिडिक सोइलमा, अप्सन सी रहेछ acidic soil of humid region र अप्सन डी रहेछ क्ले सोइल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ अर्ग्यानिक सोइलमा चाहिँ बोरोन अपटेकको मात्रा अधिक हुन सक्छ। त्यस्तै अर्को क्वेसन रहेको छ, the ratio of the total mass of soil solids and to the total volume of soil solid is called. Option A छ बल्क डेन्सिटी, अप्सन बी रहेछ पोरोसिटी, अप्सन सी रहेछ पार्टिकल डेन्सिटी र अप्सन डी रहेछ प्लास्टिसिटी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ पार्टिकल डेन्सिटी। त्यस्तै अर्को क्वेसन रहेको छ, फस्फेट उपलब्धता कति पिएच को सीमामा अधिक हुन्छ? अप्सन ए रहेछ 6.5 देखि 7.5, अप्सन बी 5.5 देखि 6.5 र अप्सन सी 7.5 देखि 8.5 र अप्सन डी रहेको छ 8.5 देखि 9.5। पिएच को रेन्जमा यसको सही एन्सर चाहिँ रहेको छ चाहिँ अप्सन ए 6.5 देखि 7.5 पिएच को रेन्जमा चाहिँ फस्फेटको उपलब्धता अधिक हुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ water erosion permitting crop is option A रहेछ red gram, option B black gram, option C soybean र अप्सन डी काउ पी। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ रेड ग्राम। त्यस्तै अर्को क्वेसन रहेको छ राइजोस्फियर तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन ए रहेछ soil structure, option B soil texture र अप्सन सी रहेछ प्लान्ट रुट सिस्टम र अप्सन डी रहेछ विल्टिङ रेन्ज। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ प्लान्ट रुट सिस्टम। त्यस्तै अर्को क्वेसन रहेको छ माटोको पिएच कतिलाई न्युट्रल मानिन्छ? अप्सन ए छ 7, अप्सन बी 9, अप्सन सी 6 र अप्सन डी 8। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 7लाई चाहिँ न्युट्रल मानिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ फस्फोरस तत्त्वको लागि मात्र कुन चाहिँ मल प्रयोग गरिन्छ? अप्सन ए छ urea, option B diammonium phosphate, option C single super phosphate र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ सिंगल सुपर फस्फेट यानि कि एसएसपी। त्यस्तै अर्को क्वेसन रहेको छ चट्टान कति प्रकारका हुन्छन्? अप्सन ए रहेछ 1, अप्सन बी 2, अप्सन सी 3 र अप्सन डी 4 प्रकारका। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 2 प्रकारको। त्यस्तै अर्को क्वेसन रहेको छ कौलीमा हुने गाँठे रोग बढी कुन माटोमा हुने गर्दछ? अप्सन ए रहेछ क्षारीय माटोमा, अप्सन बी अम्लीय माटोमा, अप्सन सी न्युट्रल माटोमा र अप्सन डी नुनिलो माटोमा। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ अम्लीय माटोमा। त्यस्तै अर्को क्वेसन रहेको छ साधारणतः माटो शिविरको अवधि कति दिनको हुन्छ? अप्सन ए रहेछ 1, अप्सन बी 2, अप्सन सी 3, अप्सन डी 4। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 2 दिन। त्यस्तै अर्को क्वेसन रहेको छ which one of the following is the active factor of soil formation? Option A छ climate, option B relief, option C topography र अप्सन डी टाइम। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ क्लाइमेट चाहिँ एक्टिभ फ्याक्टर हो सोइल फर्मेसनको। त्यस्तै अर्को क्वेसन रहेको छ the albedo is the highest in option A रहेछ water surface, option B bare soil, option C cropped area र अप्सन डी आइस। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ आइसमा चाहिँ एल्बिडो हाइजेस्ट हुन्छ, बढी हुन्छ। त्यस्तै अर्को क्वेसन रहेछ which nutrient element impart indirect drought resistance? Option A छ potash, option B calcium, option B magnesium र अप्सन डी सल्फर। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ पोटास। त्यस्तै अर्को क्वेसन रहेछ the potentially renewable resource is option A छ petroleum, option B fossil fuel, option C रहेछ फर्टाइल सोइल, अप्सन डी कोइला। यसको सही एन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ फर्टाइल सोइल। त्यस्तै अर्को क्वेसन रहेको छ bio fertilizer are option A छ organic manure, option B green manure, option C FYM र option D cultural of micro organism. यसको सही एन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ cultural of micro organism. Thank you for watching. Please अहिलेसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक र सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई अवश्य नै सेयर गर्नुहोस् र केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिनुहोस्। Thank you, bye bye. अर्को भिडियोमा फेरि भेटौँला। Best of luck.